सरकारले राष्ट्रिय धान दिवस मनाउन थालेको 15 वर्ष भयो। हरेक वर्ष असार 15 गते धान दिवस मनाए पनि धान उत्पादन वृद्धि नहुँदा वार्षिक अरबौं रुपियाँको चामल आयात हुँदै आएको छ। सरकारले चामल लगायतका खाद्यवस्तु आयात प्रतिस्थापना गरी खाद्यान्नमा आत्मनिर्भर बन्ने घोषणा गरे पनि चालु आर्थिक वर्ष 2074-75 मा भने 24.5 अर्ब रुपियाँको चामल आयात भएको छ। गत वैशाखसम्म चीन, भारत, थाइल्याण्ड, जापान, इटली लगायतका मुलुकबाट 24 अर्ब 49 करोड 80 लाख रुपियाँको चामल आयात भएको भन्सार विभागले जनाएको छ। सरकारले कृषि क्षेत्र लगानी गरे अनुसार उत्पादन वृद्धि नहुँदा खाद्यान्नमा विदेशीको भर पर्नु परेको हो। यहाँ खपत हुने खाद्यान्न उत्पादन नभएपछि चामल सहित मकै, गहुँ, कोदो, फापर लगायतका भान्सामा दैनिक प्रयोग हुने 36 अर्ब 34 करोड 84 लाख रुपियाँको अनाज आयात भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले धान उत्पादन बढाउन विभिन्न कार्यक्रम सञ्चालन गरे पनि प्रतिफल कमजोर बनेको छ। मौसमका आधारमा धान कति फल्छ भन्ने निर्धारण हुन्छ। चालु आर्थिक वर्ष 74-75 मा 51,51,000 मेट्रिक टन धान उत्पादन भएको छ, जुन गत आर्थिक वर्षको भन्दा 79,000 मेट्रिक टन थोरै हो। मौसम राम्रो हुँदा गत आर्थिक वर्ष 73-74 मा 52,30,000 टन धान उत्पादन भएको थियो। नेपालको जनसंख्यालाई 9 लाख मेट्रिक टन धान अपुग छ। पोषणका लागि एक व्यक्तिलाई वार्षिक 138 किलो चामल चाहिन्छ। त्यसलाई आधार मान्दा 2,89,82,771 जनसंख्यालाई वार्षिक 39,79,622 मेट्रिक टन चामल आवश्यक पर्दछ। चालु आर्थिक वर्षमा उत्पादन भएको धानबाट करिब 30,90,600 मेट्रिक टन मात्रै चामल तयार हुन्छ। धान उत्पादन वृद्धि नहुँदा आयात बढेको धान विज्ञ बताउँछन्। धान उत्पादनमा मौसमको भर पर्नुपर्ने अवस्था छ। धान रोपन क्षेत्रमा वृद्धि हुन सकेको छैन। सिँचाइ प्रविधि, मल बिउको राम्रो व्यवस्था नहुँदा धान उत्पादन अपेक्षित वृद्धि हुन नसकेको हो।